सो अहिले हामी हेर्छौँ भने चाहिँ 96% of the stocks चाहिँ नन ट्रेडेबल जोनमा छ है त। यदि हामी ट्रेन्ड ट्रेडिङ गर्छौँ, मोमेन्टम ट्रेडिङ गर्छौँ, एकदमै स्ट्रङ स्टक्सहरूलाई चाहिँ ट्र्याक गर्छौँ भन्दाखेरि चाहिँ 96% of the stocks चाहिँ नन ट्रेडेबल जोनमा छ है त। सो अहिलेको सिचुएसन कस्तो छ त? फेरि सपोर्टतिर आउँदैछ मार्केट होइन। अब कहाँदेखि यसले बाउन्स ब्याक गर्ने हो, यो जोनहरू चाहिँ एभाइलेबल छ अहिले होइन, जहाँबाट बाउन्स ब्याक गर्न सक्छ 2620 एराउन्ड होइन, त्यसपछि तल छ 2570 एराउन्ड होइन। अब कहाँसम्म जान्छ भन्ने हो, त्यहाँदेखि यसले फलो थ्रुहरू दिनु पर्यो, यसको ट्रेन्ड लाइन्सहरू ब्रेक गर्नु पर्यो है, अनि मात्र के हुन्छ त मार्केटमा एउटा पोजिटिभ सेन्टिमेन्ट आउन थाल्छ। त्यसपछि हेरौँला होइन। अहिले कुनै पनि त्यस्तो खतरा मोमेन्टम होइन, खतरा अब यो 3200 नै ब्रेक गर्ने टाइपको र्यालीहरू चाहिँ अहिले एक्सपेक्ट चाहिँ मैले चाहिँ गरेको छैन होइन। सो एकचोटि ट्रेन्ड लाइन्सहरू ब्रेक गरोस्, तल आओस्, त्यसपछि कन्सोलिडेसन गरोस्, कहाँदेखि हायर भोल्युमहरू आउनु थाल्छ त्यसपछि हामी कुरा गरौँला। तर अहिले हामीले ओभरअल मार्केट सिनारी हेर्दाखेरि चाहिँ सेटअप चाहिँ नै छैन होइन, ओन्ली दुई चारवटा पर्सेन्टेज अफ the stocks चाहिँ स्टेज टूमा भएको छ, त्यसमा पनि सेटअप्सहरू रियरली एक दुईवटामा बनेको होला है। सो त्यो कारणले गर्दाखेरि चाहिँ अहिले this is not a favourable market है त। अब यस्तो मार्केटमा चाहिँ हामी कसरी चल्ने त है? सो त्यो कुरा चाहिँ सबैभन्दा गाह्रो छ कि कसरी चल्ने त हामी यो मार्केटमा है त। जतिखेर पनि हामीले ट्रेड गर्नु मन लाग्छ है, अब इच एन्ड एभ्री सेक्टर्स हेर्छौँ, कुनै एउटा राम्रो कन्डिसनमा छ त फर ट्रेन्ड ट्रेडर्स है त। मैले जुन टाइपको सेटअप हेर्छु त्यो टाइपमा चाहिँ छैन कुनै पनि है, कुनै पनि छैन। It takes time है, अझै पनि टाइम लाग्न सक्छ सेटअप्सहरू कुनै पनि गतिलो नदेखेको कारणले गर्दाखेरि। अब एउटा स्टक्स हामी हेर्छौँ भने सिएफसिएल छ एउटा मलाई मनपर्ने सेटअप्सहरू चाहिँ बनिरहेको छ यसमा होइन। एक्सपान्सन भएको छ, फेरि कन्ट्र्याक्सन भएको छ है, फेरि एक्सपान्सन पनि हुनसक्छ। बट मार्केटको कन्डिसन हेर्दाखेरि चाहिँ अब सबै स्टक्सहरू तल झरिरहेको बेलामा एउटा दुईवटा स्टक्स माथि जान्छ भने त्यसको वर्क गर्ने प्रोभाबिलिटी पनि एकदमै लो हुन जान्छ है त। सो यस्तो मार्केटमा चाहिँ हामीले कसरी प्ले गर्न सकिन्छ त भन्दाखेरि चाहिँ प्रोग्रेसिभ डाउन गर्न सकिन्छ होइन, ट्रेड एकदमै कम गर्ने है, त्यो चाहिँ हेबिट बनाउनु पर्ने हुन्छ हामीले। सो कसरी बनाउन सकिन्छ त त्यो? अब एकदमै ट्रेड गरिराख्ने बानी भएको मान्छेलाई एकदमै ट्रेड हेबिट छुटाउने कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ एउटा सिस्टम बनाउनु पर्ने हुन्छ हामीले है त। सो सिस्टम भनेको चाहिँ जर्नलिङ हो। जर्नल गरेर आफ्नो रिसेन्ट ट्रेड्सहरूले के कस्तो पर्फर्मेन्स गरिरहेछ त्यो अनुसारले चाहिँ हामीले ट्रेड फ्रिक्वेन्सीहरू चाहिँ सेटअप गर्नुपर्ने हुन्छ है त। सो म चाहिँ ट्रेड जर्नलहरूबाट नै गरेर आउँछु। सो त्यसकै आधारमा चाहिँ मैले एउटा वेबसाइट पनि बनाइरहेको छु है त, बनाइरहेको छु अहिले। त्यो चाहिँ कस्तो बनिरहेको छ त एकचोटि हेरिदिउँ है त। सो यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा डमी ट्रेड्सहरू मैले ल्याएको छु होइन। सो रिसेन्ट ट्रेड्सहरूको चाहिँ मैले एउटा के देखाइरहेको छु भन्दाखेरि चाहिँ सडन लगातार लसेसहरू क्रिएट भएको छ होइन, ओभरअल हाम्रो फोर ट्रेड्सको उसमा। अब कसरी चाहिँ तपाईँलाई बचाउँछ त यो सिस्टमले भन्दाखेरि चाहिँ लेट्स चाहिँ कि तपाईँको सडन लस भयो होइन एकाउन्टमा, त्यसपछि तपाईँलाई के भनिरहेको छ त भन्दाखेरि चाहिँ स्केल डाउन भनिरहेछ क्या, कुसन वाइप्ड पाइलट ओन्ली भनेको चाहिँ एकदमै लो पोजिसन साइजबाट चाहिँ ट्रेड गर्नु भनिरहेछ तपाईँलाई है। So emergency circuit breaker engage drop to 0.25, तपाईँको पोजिसन साइज ड्रप गर्नु भन्नुभएको छ भनेको छ यो उसले है। र त्यसरी पाइलट साइजिङबाट चाहिँ हामीले ट्रेड गर्नु, अब चाहिँ धेरै एग्रेसिभ नहुनु भनिरहेको छ है त। सो रिसेन्ट ड्रडाउनहरू पनि हामीले यसमा हेर्न सकिन्छ कि क्यापिटल ड्रडाउनहरू कसरी भइरहेछ। ओभरअल फोर ट्रेड्समा -0.27% पर्सेन्टेजको ड्रडाउन। त्यसपछि तपाईँलाई के भन्छ यसले होइन, त्यस्तो भइसकेपछि तपाईँले आफ्नो ट्रेड लगमा हेर्न सकिन्छ के भनिरहेछ त, स्टप स्केल डाउन होइन, स्टप भनिरहेछ, स्केल डाउन गरेर गर्नु भनिरहेछ है। कुसन वाइप, कुसन जति तपाईँको वाइप आउट भएको छ, अब तपाईँले कुसन भनेको चाहिँ पाइलट पोजिसन्स होइन, स्मल ट्रेड्सबाट चाहिँ प्रफिट कमाउनु पऱ्यो जसले चाहिँ कुसनहरू बढाउँदै जान्छ है। त्यो रिसेन्ट कुसन्सहरूबाट चाहिँ अनि तपाईँले एग्रेसिभली ट्रेड गर्न सक्नुहुन्छ त्यो भनिरहेछ। र स्ट्रिकहरू विन रेटहरू लास्टको चारवटा ट्रेड्समा यस्तो देखिरहेछ होइन। सो जसले गर्दाखेरि चाहिँ तपाईँलाई रेड लाइट दिइरहेछ यहाँ है। यो भन्ने बित्तिकै के हुन्छ, तपाईँले बिगर साइजबाट ट्रेड गर्नु हुँदैन क्या है त। सो यदि हामीलाई केही पनि थाहा छैन, हामीलाई यदि कुनै पनि कन्ट्रोल गर्ने कुरा छैन भने चाहिँ हामी जताभावी ट्रेड गरिन्छ होइन, कुनै सेटअप पनि छैन, केही पनि छैन, रिस्क म्यानेजमेन्टको त झन् कुरै छोडिदिउँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ खत्तम बनाउँछ है। सो यदि यो टाइपको सिस्टम भयो भने चाहिँ चट्ट हेर्दाखेरि रेड देखिरहेछ भनेपछि तपाईँलाई ट्रेड गर्न डर लाग्छ। उसले नै भन्छ कति ट्रेड गर्ने, थोरै ट्रेड गर, थोरै ट्रेड गर। जब ट्रेड स्टार्ट तपाईँले प्रफिट कमाउन थाल्नुहुन्छ तब तपाईँको कुसन हेर्छ, यसले क्यालकुलेट गर्छ होइन। जस्तै यहाँ हेऱ्यो, अहिले तपाईँलाई माइनसमा छ, माइनस लसमा हुनुहुन्छ तपाईँ। अब यहाँ प्रफिट हुन थाल्यो रिसेन्ट 5 ट्रेड्समा होइन, अब धेरै ट्रेड्सको पनि होइन, रिसेन्ट 2-3वटा ट्रेड्स होइन, 3टा ट्रेड्सको हेर्न सक्नुहुन्छ। रिसेन्ट 3टा ट्रेड्समा लगातार विन भयो भने तपाईँलाई कुसन बिल्ड गरिदिन्छ है, सर्टेन कुसन बिल्ड गरिदिन्छ, सर्टेन प्रफिट आउँछ तपाईँलाई। त्यसपछि त्यो प्रफिट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, रिस्क गर्न सक्नुहुन्छ अर्को ट्रेड लिनलाई है त। सो त्यो टाइपको सिस्टम चाहिँ मैले बिल्ड गरिरहेको छु, फाइनल स्टेजतिर पुगिरहेको छ होइन। अब म बिस्तारै अनाउन्स पनि गर्छु होला होइन मार्केटमा, त्यो भइरहेछ। सो यदि तपाईँहरूलाई चाहिँ एकदमै रिस्क म्यानेजमेन्ट, क्यापिटलै बचाउनु छ भने चाहिँ यो टाइपको सिस्टम चाहिन्छ है त। तपाईँहरूले कसरी हुन्छ, कि त आफैले म्यानुअली गर्नु पर्यो र यो चाहिँ मैले अटोमेटिकली नै बनाएको छु होइन। सो आफूले जसरी ट्रेड गर्दै जान्छु होइन, जसरी रिस्क म्यानेजमेन्ट गर्छु त्यही टाइपको फर्मुलाहरू चाहिँ युज गर्दैछु है। त्यही अनुसारले चाहिँ तपाईँले आफ्नो म्यानेज गर्न सक्नुहुन्छ रिस्क है त्यसबाट। सो यो टाइपबाट चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि तपाईँले रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ र खराब मार्केटमा चाहिँ आफ्नो क्यापिटल जोगाउन सक्नुहुन्छ है त। सो त्यसै गरौँ र अहिलेको कन्डिसन भनेको त्यही छ। स्टेज एनालाइसिस हामी हेर्छौँ भने 41% of the stock stage 1मा छ। सो बेसिङ पिरियड चलिरहेछ, एकुमुलेसन भइरहेछ, ऱ्याली आउँछ आउन त, तर अझै केही टाइम लाग्न सक्छ। 50% स्टक्स अझै स्टेज 4को डाउन ट्रेन्डमा छ। सो that means है त एग्रेसिभली सेलिङ पनि भइरहेछ होइन, स्टेज 3मा पनि छ, स्टेज 2मा ओन्ली 4% छ। सो यसले नै बुझाउँछ कि मार्केटको हालत कस्तो छ र यस्तो बेलामा कसरी रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ है त। कसरी ट्रेड गर्ने भन्दा पनि कसरी ट्रेड नगर्ने भन्ने कुरा सिक्न चाहिँ सबभन्दा गाह्रो हुन्छ है त। सो त्यो नै कुरा सिक्नुपर्ने हुन्छ हामीले मार्केटमा। जबसम्म हामीले क्यापिटल चाहिँ ड्रडाउनहरू कम गरिँदैन र एकदमै जोगाउन सकिएन भने चाहिँ के हुन्छ त, अब तपाईँको साइडवेज मार्केटहरू धेरै टाइम लम्बिन सक्छ होइन, 2-4 वर्ष लम्बिन सक्छ। त्यो बेलासम्ममा ठुलो क्यापिटलहरू लस हुनसक्छ है त। त्यसलाई चाहिँ जोगाउनुपर्छ हामीले है। सो अब त्यही हो, आजलाई यति नै है। अब अरू कुराहरू चाहिँ नेक्स्ट भिडियोमा गरौँ है त।